सरकारले निकै जिम्मेदारीपूर्वक, उत्साहपूर्वक यो दुवै एयरपोर्टहरू भैरवा पनि पोखरा पनि दुवै एयरपोर्टमा हाम्रो हवाई यातायात सुचारू होस्, सञ्चालन होस् भन्ने उद्देश्यले एउटा कार्ययोजना जुन पारित गरेको छ र त्यो सार्वजनिक पनि भएको छ, यहाँहरूलाई जानकारी छ। एयरलाइन्सहरूलाई व्यावसायिक उडानको तत्काल सहजता नभएको र जोखिम भएको उहाँहरूले बताएपछि सरकारले व्यावसायिक उडानका निम्ति उहाँहरूलाई सहजीकरण गर्ने, केही सहुलियतहरू दिने प्रबन्धसहितको हामीले कार्ययोजना पास गरेका छौँ, पारित गरेका छौँ, मन्त्रीपरिषदले निर्णय गरेको छ र त्यो अनुसार यो एयरलाइन्सहरू समेत उत्साहित हुनुहुन्छ। र हामीलाई के लाग्छ भने हामीले कार्ययोजनामा व्यवस्थित गरिएका ती विभिन्न पक्षहरूलाई स्थापित गर्न साथै, अफिसहरूलाई स्थापित गर्न साथै, सेवाहरूलाई स्थापित गर्न साथै हाम्रो दुवै एयरपोर्टमा राम्रो गरी हवाई यातायात सञ्चालन होला भन्नेमा हामी विश्वस्त छौँ।
जस्तो हालै केही दिन अघि मात्र यहाँले विदेशी वायु सेवा कम्पनीहरूसँग पनि छलफल गर्नुभयो, परामर्श गर्नुभयो, उहाँहरूको प्रतिक्रिया चाहिँ के छ?
हजुर, उहाँहरू पनि स्वाभाविक रूपमा उत्साहित हुनुहुन्छ र उहाँहरूले हामीले ब्रिफिङ दियौँ, उहाँहरूले हामीबाट भएका निर्णयहरूको औपचारिक जानकारीको समेत माग गर्नुभएको छ। हामी त्यसलाई औपचारिक रूपमा पनि जानकारी गराउँछौँ र अरू कतिपय विषयहरू हामीले गरेका निर्णयका विषयमा केही कन्फ्युजनहरू पनि उहाँहरूको रहेछ, त्यो कन्फ्युजनलाई पनि हामीले क्लियर गरेका छौँ। त्यो सबै कुरा स्पष्ट गरिसकेपछि आफूहरू आफ्ना एयरलाइन्सलाई यो ठाउँमा उडाउन आवागमनका लागि चाहिँ तत्परता देखाउने कुराको हामीले विश्वास दिलाउनु भएको छ।
जस्तो कार्ययोजना
अब अध्यागमन पनि स्थापित गर्ने, भिसाका लागि भिसा सेन्टर स्थापित गर्ने, श्रम कार्यालयका लागि श्रमको कार्यालय पनि स्थापना गर्ने र फ्युलको प्राइसमा पनि केही कमी ल्याउन सकिन्छ कि त्यसमा पनि ध्यान दिने, क्यानले लिने शुल्क लगायतका शुल्कमा केही समयका लागि 2 वर्षका लागि सहुलियत दिने लगायतका विषयहरू, टिकटमा लाग्ने भ्याटका बारेमा पनि भ्याट मिनाहा अथवा भ्याटलाई न्यूनतम गराउने के उपाय छ भन्ने कुरा त्यो अर्थ मन्त्रालयले अझ गहनताका साथ छलफल गरिरहेको छ। यी विविध सुविधाहरू प्राप्त गरेपछि, विविध सहुलियतहरू प्राप्त गरेपछि एयरलाइन्सहरूले तत्काल हुने व्यावसायिक उडानमा देखिएका जोखिममा उहाँहरू पनि आश्वस्त हुनुहुनेछ, ढुक्क हुनुहुनेछ र केही समय हामीले सहुलियतसहितका उडान गरिसकेपछि त्यसपछिका दिनमा यहाँबाट उड्ने मान्छेहरूको बानी पनि बस्नेछ, आदत पनि बस्नेछ। यो ठाउँलाई सहज ढङ्गले विद्यार्थीहरूले, श्रमिकहरूले र पर्यटकहरूले लिन थाल्नेछन्। अझ विशेष गरी बुद्धको जन्मभूमिमा उत्रिन पाउने र यहाँबाट उड्न पाउने कुराले कतिपय देशका बुद्ध धर्मावलम्बीहरू झनै उत्साहित हुने, झन् यो आस्थाको केन्द्रमा सिधै आउन जान पाएकोमा खुसी हुने कुराले सहजता ल्याउला भन्ने कुरा हामीले विश्वास गरेका। तत्कालका लागि यो राष्ट्रिय गौरवको आयोजना नै थियो र यसलाई हामीले चलायमान गर्न सक्यौँ। यो एयरपोर्टमा मान्छे आउने जाने क्रमलाई यदि गुल्जार गर्न सक्यौँ, यहाँ चाहिँ मान्छेहरूको आवागमनलाई सुचारू र गतिशील बनाउन सक्यौँ भने अरू विकासका आधारहरू, अरू विकासका बाटोहरू त्यसले सिर्जना गर्छ भन्ने कुरामा विश्वस्त छौँ। त्यसै गरी अब बुद्धको जुन लुम्बिनी चाहिँ हाम्रो जुन राष्ट्रिय गौरवकै एउटा परियोजना छ, त्यसलाई आगामी दिनमा झन् व्यवस्थित बनाउने, प्रभावकारी बनाउने र त्यसमा भएका कमी कमजोरीलाई हटाएर त्यसलाई केवल नेपालीहरूको मात्रै होइन कि संसारभरिका मानिसहरूको एउटा आस्थाको केन्द्र, आकर्षणको केन्द्र बनाउने दिशामा चाहिँ हामीले यो ठाउँका लागि विशेष ढङ्गले सोच्छौँ र त्यही किसिमले अगाडि बढ्छौँ।
र अन्तर्राष्ट्रिय हवाई सञ्जालमा हाम्रो एयरपोर्टको अवस्थिति चाहिँ अलिकति यो कम्प्लेक्स छ हजुर। एरोनोटिकल चार्टमा चाहिँ यो हाम्रो एरोनोटिकल चार्ट यतापट्टि राइट साइडमा चाहिँ छ, जस्तो कि अब यो हवाई क्षेत्रको इस्युहरू, रुटको इस्युहरू पनि आउँछ। अब हाम्रो नेपाल प्रवेश बिन्दु भएर जाने भयो, सिमराबाट एक्जिट हुने हो, सिमरा भएर जाने भयो र यहीँबाट पनि एक्जिट हुन सक्छ, तर यहाँबाट एक्जिट हुने चाहिँ।
र राम्रो भएको छ। जुन यो म उपाध्यक्ष भइसकेपछि आइबिसीको महाधिवेशन थियो, 88 मुलुकको प्रतिनिधिहरू आउनुभएको थियो। त्यसमा हामीले स्पष्ट रूपमा चाहिँ लुम्बिनीको विषयमा हामीले व्याख्या गऱ्यौँ।
उता गरौँला यो।
अनि अब यहाँ चाहिँ अब श्रीलङ्काको महामहिम राजदूत आउनुभएको थियो, यसकै चाहिँ निम्ति र उहाँ अलि मसँग नजिक पनि भएको कारणले एक हिसाबले श्रीलङ्का सरकारले उहाँले जिम्माइ दिएको छ।
तपाईँले हेरेर चाहिँ त्यसको चाहिँ डाइरेक्ट फ्लाइट गर्ने भनेर त्यो चाहिँ हाम्रो निम्ति धेरै ठुलो कुरो हुन्छ, किनभने हाम्रो डाटा अनुसार विदेशी पर्यटकमध्ये सबभन्दा धेरै श्रीलङ्कनहरू हो। त्यस कारणले त्यो डाइरेक्ट फ्लाइट हप्तामा 3 चोटिसम्म हुन सक्यो भने नि धेरै ठुलो कुरा यो माथि हुन्छ। नम्बर 1। नम्बर 2, चिनको साउदर्न एयरलाइन्सलाई चिन सरकारबाट स्वीकृति दिइसकेको छ।
सजिलो छैन, सरकारसँग चालु खर्च बढ्या बढै छ, पैसा छैन, तर ठुलो जोखिम उठाएर चाहिँ सरकारले, किनभने यो ठुलो राष्ट्रिय गौरवको योजना सुन्दा पनि राष्ट्रिय बेइज्जत जस्तो भयो र दिन प्रतिदिन चाहिँ हामीमाथि चाहिँ सङ्कट थपिँदै जाने भयो, सङ्कट गहिरिँदै जाने भयो र ठुलो जोखिम उठाएको छ। अब यो सरकारको स्पिरिटलाई बुझेर अघि सचिवज्यूले भन्नुभयो जस्तो यहाँको नेतृत्व गरिरहनु भएको सर लगायत सबै टिमले यो बेलामा हामीले निकै ठुलो मिहिनेत गर्नुपर्नेछ र अलिकति क्रिएटिभिटी देखाउनु पर्नेछ, आफ्नै खालको सृजनशीलता। यो हाम्रै घर हो र यो चलेपछि मात्रै हामी बाँच्छौँ भन्ने ढङ्गले सोच्नुपर्ने स्थिति आएको छ। यो चलेन भनेदेखि हामी सबै सङ्कटमा पर्छौँ भन्ने आएको छ। र अर्को चाहिँ यो विभिन्न देशहरू जो विशेष गरी बुद्धिस्ट कन्ट्रीहरू थुप्रो 95% भन्दा बढीले चाहिँ कम्बोडियामा चाहिँ बुद्धिस्टहरू हुन्, त्यस्ता थुप्रै देशहरू उनीहरूको चाहिँ यस्तो इमोसनल्ली यहाँ हाम्रो यो ठाउँसँग जोडिएका छन् कि त्यो हामीले कल्पनै गर्न सक्दैनौँ। हामीलाई त लुम्बिनी हो, भैरवा हो, उस्तै उस्तै लाग्छ, तर उनीहरू चाहिँ ठुलो एकदम इमोसनल्ली जोडिएको देखिन्छ। म अस्ति त्यहीँ गुजरातमा गएको बेला पनि मैले अनुभव गरेँ, भियतनामको के अरे त्यो कम्बोडियाको एकजना उपमन्त्रीसँग पनि भेट भयो, भुटानको गृहमन्त्रीसँग भेट भयो। यसरी जोडिनु भएको छ कि उहाँहरू यो लुम्बिनी भनेको उहाँहरू यो हाम्रो हो भन्नुहुन्छ, हामी सबैको हो, लुम्बिनी नेपालको मात्रै कहाँ हो र, हामी सबैको हो। त्यसरी जोडिनु भएको छ। त्यो जोडिएको कारणले चाहिँ यो एयरपोर्टको चाहिँ स्ट्रेन्थ भनेकै त्यही हो। अब अरू सम्भावना त झरेपछि अब अनगिन्ती सम्भावना छन्। नेपालभित्र उत्रेको मान्छेले पर्यटकीय क्षेत्रमा उसले लाभान्वित हुने चाहिँ अनेक अनगिन्ती विकल्पहरू छन्। तर यो इमोसनल्ली जोडिएको कारणले, आस्थाले जोडिएको कारणले हामीले चाहिँ यसलाई अधिकतम उपयोग गर्नुपर्नेछ। अब यसमा लामो कुरा नभनिकनै यसको चाहिँ विभिन्न ट्र्याक टु माध्यम चाहिँ हामीले प्रयोग गर्नुपर्ने हो। सिधा परराष्ट्रबाट गरिने चाहिँ प्रयास मात्रैले पनि अब धान्दैन, परराष्ट्रलाई पनि सब सहयोग पुग्ने गरी हाम्रो परराष्ट्र, हाम्रो जुन वैदेशिक सम्बन्धहरू छ त्यसलाई असर नपर्ने गरी हामीले आफ्नो आफ्नो ढङ्गले कोषहरूसँग सम्पर्क गर्नुपऱ्यो, क्यानले उतापट्टिका क्यानहरूसँग सम्पर्क गर्नुपऱ्यो, नागरिक उड्डयनसँग सम्पर्क गर्नुपऱ्यो, हामीले हाम्रो ढङ्गले सम्पर्क गर्नुपऱ्यो। अन्तिममा चाहिँ हाम्रो एउटा सीमा त छ, विदेशीलाई यहाँ ल्याउने, विदेशी प्लेन आउने, विदेशी नागरिक आउने, त्यसको एउटा सीमा छ, हाम्रो त्यसको प्रोटोकल छ, त्यसलाई त मापदण्ड, त्यो मापदण्डलाई त हामीले स्वीकार गर्नै पर्यो। तर पनि हाम्रो प्रयत्न चाहिँ को व्यक्ति कहाँ कसरी जोडिएको छ त्यसबाट चाहिँ एउटा कन्भिन्स गरेर यहाँ सञ्चालन गर्ने कुरामा चाहिँ ध्यान दिनु पर्यो। अहिले छ भन्ने छ के अनुमान हो?
50 त होला 50।
45-50 लाख भने जस्तो लाग्यो मलाई। काठमाडौँमा अहिले 90 लाख चाहिँ म्याक्सिमम हो अरे, त्योभन्दा बढी त्यसले पनि धान्दैन। उहाँहरूले कुरा आफ्नो राख्ने होला। केही जवाब कहिले हस्तान्तरण गरेको, उद्घाटन गरेको कति भयो
उद्घाटन त 21 मेमा छ।
भनेको?